जब जब सेयर बजारले गति लिन्छ र त्यसको जस अरू कसैले पाउँछ तब सो जसमाथि पनि राजनीति हुन थाल्छ। यसको पछिल्लो उदाहरण हो सेयर बजारका लगानीकर्ताले अहिलेका अर्थमन्त्री विष्णु पौडेललाई गरेको विश्वास। जब जब विष्णु पौडेल अर्थमन्त्री हुन्छन् तब तब सेयर बजारले नयाँ गति लिने गरेको देखिएको छ। संयोग नै सही लगानीकर्ताले यो संयोगलाई रुचाइरहेका छन् र भनिरहेका छन् विष्णु पौडेल की जय। सायद सेयर लगानीकर्ताको जय विष्णुको नारा नपचेर होला अहिले कतिपय लगानीकर्तालाई सेयर बजार बढेको फिटिक्कै चित्त बुझेको छैन। सायद उनीहरूलाई लाग्दो हो यो बजार मेरै पालामा बढेर त्यसको जस मैले मात्रै पाउनु पर्थ्यो। त्यसको पछिल्लो उदाहरण हुन् नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारप्रति गरेको टिप्पणी। उनको पालामा मौद्रिक नीति लचिलो थिएन, उनको गभर्नरसँग ट्युनिङ नमिल्नुमा उनकै पनि कमजोरी थियो। तर अहिले मौद्रिक नीति खुकुलो आएर बजार बढेपछि उनी पुँजी बजारप्रति निगरानी बढाउनु पर्ने बताइरहेका छन्। स्मरण रहोस्, उनी अर्थमन्त्री हुँदा पनि बजारमा निगरानी आवश्यक थियो, जुन उनले कहिल्यै गरेनन्। बजारलाई थोरै साहस चाहिएको थियो, जुन उनले दिएन। तर अहिले उनी बजारलाई निगरानी गर्नुपर्ने बताइरहेका छन्। हो, पछिल्लो समय केही झन्डीमार कम्पनीहरू अस्वाभाविक रूपमा बढिरहेका छन्। कर्नरिङ गरेर ती कम्पनीको भाउ उचालिएको छ। यसमा तीखो अनुसन्धान र छानबिन आवश्यक छ। तर बजारमा अहिले जति बदमासी भइरहेको छ त्यस्तै बदमासी प्रकाश शरण महतको पालामा पनि भएको थियो नि, थिएन र? त्यति बेला पनि उनले बोल्नु पर्थ्यो वा काम गर्नु पर्थ्यो नि, होइन र? अनि अहिले आफ्नो कमजोरी लुकाउन खोजे जसरी अर्थमन्त्री विष्णु पौडेलमाथि दोष थोपर्न खोजे जस्तो गर्ने वा सेयर बजारका लगानीकर्ताको आत्मविश्वास घटाउने काम गरे जस्तो गर्नु ठिक हो र? बोल्नुको नियत ठिक थियो भने त गजब नै भयो। सरकार काङ्ग्रेसकै छ, उनले दिएको सुझाव अर्थमन्त्रीले सत्तारूढ गठबन्धनकै नेता भएकाले पनि अर्थमन्त्रीले पक्कै मान्लान्। तर अङ्गुर अमिलो छ भन्ने शैलीमा बोल्न खोजिएको हो भने महतको बोलीको अर्थ छैन। भलै महतले गलत बोलेका छैनन्, बस नियत के हो भन्ने कुरा महत्त्वपूर्ण हो।
सेयर मार्केट मा चाहिँ निरन्तर माथि उठेर 2700 पुगेको अवस्था छ। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामी कसस हुन जरुरी छ। यो हाम्रो जति पनि लिस्टेड कम्पनीहरू छ, त्यो कम्पनीको स्ट्रेन्थ अनुसार त्यसको बढ्या छ भन्दा त्यो अनुसार बढ्या छैन। यसको मतलब के हुन्छ? यसको मतलब के हुन्छ भने पछिल्लो समयमा जसले अब त्यो बढ्या बढाइ गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ।
अब चर्चा गरौँ पूर्व अर्थमन्त्री वर्षमान पुनको। अर्थमन्त्री भएकै दिन र भोलिपल्ट उनले सेयर बजारबारे टिप्पणी गर्दै लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न आग्रह गरे। आफू अर्थमन्त्री हुँदा सेयर बजारका समस्याहरू समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गरे पुनले। तर आफू अर्थमन्त्री हुँदा उनले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिलाई बरु रोके, अरू काम केही गरेनन्। उनले बोर्ड अध्यक्षको नियुक्ति रोकेनन् मात्रै, नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिलाई यतिसम्म गिजुल्न खोजे कि सरकारी तलब खाएर बसेका डाक्टर नवराज अधिकारी र कृष्ण कार्कीलाई नियुक्ति प्रक्रियामै नजानु भन्ने आशय प्रकट गरेको विषय बाहिर आयो। तर उनै पुन अहिले भन्दैछन् धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा करोडमा नभई अरबमा लेनदेन भएकोले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले हिम्मत साथ बिचौलियाको चाहनामा काम नगरेको हो। यदि उनको भनाइ सही हो भने त्यति नै बेला यो कुरा किन बाहिर ल्याइएन? बोर्डको अध्यक्षका लागि अरबको डिल गर्ने को थियो? यस विषयमा उनी किन मौन छन्? कसले कुन स्वार्थका लागि कति अर्बको डिल गर्यो भन्ने तथ्य थाहा छ भने के त्यो विषय जनता माझ ल्याउनु पर्दैन? प्रश्न गम्भीर छ, जति गम्भीर उनले अर्बको डिल भएको छ भन्ने आरोप छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न करोडौंको डिल हुन्छ भन्ने चर्चा नयाँ होइन, तर यस विषयमा पुरापुर थाहा भए जसरी बोल्ने पूर्व अर्थमन्त्री पुनले यस विषयमा तथ्य किन बाहिर ल्याउँदैनन्? के यो विषय गम्भीर छैन? कि आफूले गर्दा ठिक अरूले गर्दा त्यही बेठिक भन्ने आशय हो पुन्जीको, वा आफ्नो पालामा डिल भएको भए ठिकै थियो, अब एमालेको पालामा डिल हुने भयो भन्ने चिन्ता हो पुन्जीको? यदि त्यस्तो होइन भने यति गम्भीर विषयमा अर्थमन्त्री भइसकेको मान्छे जिम्मेवार हुनुपर्छ। कसले कति करोडको वा कति अर्बको डिल गर्न खोजे भन्ने तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ, अनि पो हुन्छ त सुशासन, होइन र? सेयर बजार निकै संवेदनशील क्षेत्र हो। जब यहाँ राजनीति छिर्छ तब धेरै कुरा बिग्रिन्छ।
कुनै बेला बुल बजारमा राजनीति छिर्दा अर्थमन्त्री जनार्दन शर्मा र गभर्नरको ट्युनिङ बिग्रियो। ट्युनिङ बिग्रिएपछि बजार बिग्रियो। बजार बिग्रिएपछि लगानीकर्ताको आत्मविश्वास खस्कियो। परिणाम बजारको माहौल बिग्रियो। पछि प्रकाश शरण महत र वर्षमान पुन अर्थमन्त्री भन्दा राजनीति पनि साइड वेजमा चल्यो। परिणाम बजार पनि साइड वेजमै चल्यो। र अहिले अर्थमन्त्री विष्णु पौडेल आएपछि राजनीतिक दृष्टि बजारमा सकारात्मक भयो। परिणाम बुल आयो। बुल आएपछि कतिपय नेताहरू जस अपजसको खेल खेलिरहेका छन्, जसकारण बजार फेरि धुमिल हुने हो कि भन्ने पिर छ लगानीकर्तालाई। किनकि राजनीतिले दिएको आत्मविश्वास र राजनीतिले खोस्ने आत्मविश्वास दुवैको खास अर्थ हुन्छ सेयर बजारमा भन्ने तथ्य घाम जतिकै छर्लङ्ग छ। बस राजनीतिक कर्ममा लागेकाहरूको पनि नियत सही हुनुपर्छ, कुरा यति हो। सँगै विष्णु पौडेलले पनि बजारका विषयमा आएका प्रतिक्रिया सकारात्मक रूपमा लिएर अघि बढ्नुपर्छ। हो, प्रकाश शरण महतले जुन नियतका साथ बोले पनि उनका केही कुरा सही छन्। बजारमा गलत कम्पनीको भाउ उचालेर टोपी लगाउने काम भइरहेको छ, यसतर्फ सरकार सचेत हुनुपर्छ। किनकि बजारमा यसै पनि 90% जनताले खाने घाटा नै हो, बाँकी पैसा सोहोर्ने भनेको त्यही 10%ले मात्रै हो। कानुनका लुप होल टेकेर गलत गर्न पल्किएकाहरूको पाटा कसे मात्रै बजार बलियो हुन्छ। लोकप्रियताको लागि मात्रै पछि लागियो भने लगानीकर्ताले फेरि बुल मन्त्रीको ताज खोसेर भुल मन्त्री नबन्लान् भन्न सकिन्न। सबैले ख्याल गरौँ।
सेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। दोस्रो कुरो के छ भनेदेखि यो सेयर मार्केटमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङका कुराहरू होलान् वा अरू अवाञ्छित गतिविधिका कुराहरू होलान्, कतिपय चाहिँ अब भनौँ न एक्स्ट्रा प्लेयरहरूका पनि चर्चाहरू हुन्छन्, त्यस खालका गतिविधिहरूले सेयर मार्केटलाई अनुचित ढङ्गले प्रभावित नगरोस् भन्ने कुरामा होसियार हुनुपर्छ र खास गरी नियामक निकायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। मैले स्पष्टसँग निर्देशित गरेको छु, कुनै पनि प्रकारको अपारदर्शी क्रियाकलाप, कुनै पनि प्रकारले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभावित गर्ने, अनुचित ढङ्गले प्रभावित गर्ने प्रयासहरू हुनु हुँदैन, इन्साइडर ट्रेडिङ टाइपका कुनै पनि गतिविधि हुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले स्पष्टसँग निर्देशित गरेको छु।
र यति आजको स्ट्रेट फरवार्ड सेयर बजार सम्बन्धी खास समाचार, जानकारी र सूचनाका लागि अर्थ सरोकार सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।